भेटाएर ल्याइदिए पार म पुरस्कार पनि दिन्छु।
ल हजुर नमस्कार।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सबिना लामा।
हजुरको छोरा हरायो भन्नुभयो नि?
हजुर, जेठाजुको छोरा हराएको।
ए, हजुरको जेठाजुको छोरा।
हजुर।
कति वर्षको?
16 सालको।
ए, 16 वर्षको होइन। भारतको कुन ठाउँबाट हराएको?
गुराया रुड्कादेखि।
हजुर, यो बुराया रुड्का भन्ने यो कुन कहाँ पर्छ, कुन स्टेटमा पर्छ?
यो नि जलन्धरदेखि पछाडि पर्छ।
ए, जलन्धरभन्दा अगाडि होइन पछाडि?
हजुर, पछाडि हो।
ए, कहिले कहिले हराएको बाबु?
आज 6 दिन भयो। यो नि दिउँसो 3 बजेसम्म सुत्यो अनि उठेर फेरि लिएर गयो।
हजुर। ए, उहाँको सबै यहीँ बस्नुहुन्छ उहाँको आमा बाबुको आमा बुवा?
बाबुको आमा बुवा यता बस्नुहुन्न, झापा बस्नुहुन्छ।
ए
हामी त्यो नानीको बिहा थियो उसकी दिदीको, अनि बिहामा गएको, फेरि पढाइ पनि छोडेको थियो। अनि जेठाजु दाइले अब हामी उता काममा मान्छे चाहिएछ भनेको, अनि दाइले पनि ठिकै छ लैजाऊ न त भनेर लिएर आयौँ। 3 महिना भयो लिएर आएको पनि। अब हिन्दी पनि राम्रोसँग बोल्न आउन्न।
ए अँ
अनि लिएर आएर काम गरिराखेको थियो। अब त्यस दिन रेडी सेटिङ गर्दा गर्दै त्यो कति बेला निस्क्यो निस्क्यो, गाहकहरूले घरतिरै गएको छ भन्छ। अनि घरमा आएको चप्पलको उसको निशाना पनि छ।
ए अँ
अब कहाँ गयो कहाँ गयो केही थाहा पत्तो केही पनि छैन।
ए, त्यो रेडी भन्नाले तपाईँकै रेडी हो, के को रेडी?
हाम्रो एउटा चाइनिज टाउन छ, एउटा एस लामाबाट छ, दुईटा रेडी छ, भेज र नन भेज।
हजुर। ए, त तपाईँको रुमबाट त्यो रेडी कति टाढा पर्छ?
हाम्रो रुमदेखि धेरै टाढा पर्दैन।
हजुर, कति टाढा भन्नाले नजिकै हो?
हजुर, नजिकै हो, 10 मिनट छ।
अँ है।
हजुर।
त्यही त रेडीबाट कति राति कि दिउँसो?
यो यस्तै 6:30 बजे निस्क्यो होला रेडीबाट।
ए, 6:30 बजे साँझ है।
अब बाटो हजुर।
ए, बाबुलाई राम्रोसँग हिन्दी पनि बोल्न आउँदैन है?
नै नै, राम्रोसँग हिन्दी बोल्न आउन्न।
ए, नाम के भन्नुभयो बाबुको?
नाम पासन के अरे, लासाङ लामा।
ए, लासाङ लामा होइन।
लासाङ लामा।
बाबुको यहाँ तस्बिर पनि हामीले स्क्रिनमा राखिदिएका छौँ होइन। भारतको यो जलन्धरभन्दा अगाडि कुन ठाउँ भन्नुभयो?
रुड्का।
रुड्काबाट यो 16 वर्षको भन्नुभयो नि?
हजुर, 16 वर्षको।
16 वर्षको बाबु हराएका छन्। उहाँलाई नेपाली खासै नेपाली बोल्ने मान्छे हिन्दी खासै बोल्न पनि आउँदैन बाबुलाई। हेर्नुहोस् त, परदेशमा उहाँको जिम्मामा आएका रहेछन् बाबु होइन। यहाँ उहाँको आमा बुवा नेपालमै झापामा बस्नुहुने रहेछ। उहाँ भारतको यो रुड्काबाट हराउनु भएको छ। यदि तपाईँहरू यो भिडियो लुधियाना, जलन्धर, चण्डीगढ अथवा कुनै पनि यो आसपासमाबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। स्क्रिनमा हामीले फोटो राखिदिएका छौँ। यी बाबुलाई तपाईँले कतै देख्नुभयो भने स्क्रिनमा हामीले उहाँको आफन्तको उहाँको नम्बर राखिदिएका छौँ। उहाँको नम्बरमा तपाईँले सम्पर्क गरेर यी बाबुको खोजी कार्यमा सहयोग गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हेर्नुहोस्, 16 वर्षको बाबु भारतबाट यसरी हराएको छ। आमा बुवा पनि नेपालमा हुनुहुँदो रहेछ। तपाईँ बाबुको अङ्कल आन्टी है?
हजुर हजुर, ऊ जेठाको छोरा, म माइलो काकी हो उसको।
ए, उहाँको अनि आमा बाबुको आमा बुवालाई थाहा छ यो हरायो भन्ने थाहा भइसक्यो?
हजुर हजुर, दाई दिदीलाई अस्ति नै भनेको, आज जेठो छोराले चाहिँ फोन गरेको थियो, कराउँदै थियो।
हजुर। अँ
अब जस्तो लगेको उस्तै मेरो भाइलाई ल्याइदे भनेर भन्दै थियो, यहीँ काकासँग कराउँदै थियो।
ए ल, अब के भन्न चाहनुहुन्छ? धेरैले हेरिराख्नु भएको छ। अब हामीले त भिडियो सामाजिक सञ्जालमा हालिदिन्छौँ होइन, हामीबाट हुने सहयोग यति गरिदिएका छौँ हामीले। यो भिडियो धेरैजनाले हेरिराख्नु भएको छ। यदि बाबुलाई भेटाउनु भयो भने तपाईँको नम्बरमा सम्पर्क गर्नुहुन्छ उहाँहरूले है। धेरैले हेरिराख्नु भएको छ सामाजिक सञ्जालमा, तपाईँलाई फेसबुकमा र युट्युबमा। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त के भन्ने, अब बाबु भेटाएर ल्याइदिए पार म पुरस्कार पनि दिन्छु भनेर यहाँ पन्जाबी मिडिया पनि लागेको हो। अनि हजुरलाई पनि भनेको, मैले चण्डीगढ कमलजीबाट नम्बर लिएर अनि तपाईँलाई फोन गरेको।
ए अँ हजुर हजुर। ए, त्यही त, तपाईँले यहाँ मिडियामा पनि छापाउनु भएको छ यहाँ इन्डियाको होइन, प्रहरी चौकीमा पनि खबर गर्नुभएको छ नि?
हजुर, थानामा पनि रिपोर्ट दिएको छु, उता कृष्णनगरतिर पनि।
अँ
यहाँ मेरो भाइ छ, अनि भाइले कृष्णनगरको बोर्डरमा बाबु भेटे पार सम्पर्क गर्ने भनेर बोर्डरतिर पनि भनिसकेछ।
अँ ए ल, तपाईँहरू दर्शकवृन्द, तपाईँहरू यो भिडियोलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो बाबुको खोजी कार्यको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबै सामु पुर्याइदिनु होला। हेर्नुहोस् त, 16 वर्षको बाबु भारतको यो रुड्काबाट हराएको छ। यो भिडियोलाई तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। यदि तपाईँले यी बाबुलाई कतै भेटाएर उहाँसँग सम्पर्क गरेर उहाँको जिम्मा लगाइदिनुहुन्छ भने तपाईँलाई बाबुलाई भेटाए बापत उहाँले पुरस्कार पनि दिनुहुनेछ। यहाँ मैले स्क्रिनमा हाम्रो पनि नम्बर राखिदिएका छौँ, हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ र तपाईँ उहाँको आफन्त, उहाँको आन्टी हुनुहुन्छ, उहाँको नम्बर पनि हामीले यहाँ राखिदिनेछौँ। उहाँलाई प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। यदि बाबुलाई भेटाउनुहुन्छ भने तपाईँले यो नम्बरमा सम्पर्क गरिदिनु होला। यो बाबुको खोजी कार्यको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी सबैमाझ पुर्याइदिनु होला। हस् त हजुर है त, अब हामीले यहाँ भिडियो राखिदिएका छौँ तपाईँको है, तपाईँले बोलेको सबै राखिदिएका छौँ, बाबुको पनि तस्बिर राखिदिएका छौँ है। अब यहाँ कतै कसैले भेट्नुभयो भने तपाईँलाई सम्पर्क गर्नुहुन्छ, उहाँको कल रिसिभ गर्नुहोला है त।
हस्, हुन्छ।
ल, तपाईँको
आफ्नो चाहिँ त्यतै लुधियानातिर आएको छ अरे, यहाँ एउटा कस्तो पण्डितलाई हेराएको, अनि पण्डितलाई हेराउँदा पण्डितले ऊ लुधियानाकै तर्फ गएको छ, खोज तलास गर्ने भने भेटिन्छ भनेर भनेछ के।
है, यो भिडियो हामीले लुधियानाबाट अहिले हामी पोस्ट गरिरहेका छौँ होइन। लुधियानामा यदि कसैले भेट्नुभयो भने पक्कै पनि खबर गर्नुहुन्छ होइन। हाम्रो नेपाली दाजुभाइहरूको मन एकदमै ठुलो छ, सहयोगी मनकारी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। जसले पनि यी बाबुलाई देख्नुहुन्छ यदि लुधियानामा, चण्डीगढमा, जलन्धरमा, पक्कै पनि तपाईँहरूले यो स्क्रिनमा दिएको नम्बरमा खबर गरिदिनु होला। हस् है त, यो त हजुरको यही नम्बर राखिदिन्छौँ है त हामी स्क्रिनमा।
हस्, हुन्छ।
ल, हस् त।